यो त असाध्यै अब नमुना योग्य काम भएको छ। आलु खेती त्यहाँ अब केही सामूहिक खेती गरेका साथीहरू मिलेर गर्नुभएको छ। म एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई अनि गाउँपालिकामाबाट अब केही न केही त्यहाँ बस्ने पाल चाहियो भनेर मैले राम्रो खालको एउटा पालको व्यवस्था पनि गरिदिएको छु। अन्य के आवश्यकता पर्छ भन्नुहोस्, म तपाईँहरूलाई गाउँपालिका सपोर्ट गर्छु पनि भनेको छु उहाँहरूलाई। पछिल्लो चरण एकचोटि निराशा भएर पनि आउनुभयो, त्यहाँ आलु खेतीमा त्यति उपलब्धि हुँदैन कि हामी अहिले फेरि एउटा चरणमा हामी घाटामा पर्छौँ भन्ने चिन्ता पनि गर्नुभएको थियो। मैले के भने कुनै पनि चिज अब गलत चिजबाट राम्रो चिज प्राप्त हुन्छ। अहिले एकचोटि तपाईँ घाटा पऱ्यो भन्दैमा त्यो नगर्नुहोस्, गाउँपालिकाबाट अन्तत पछि मैले केही सपोर्ट गरौँ भनेर उत्साह पनि दिएको छु उहाँहरूलाई। यस्तै गरेर खतियारका अन्य अन्य ठाउँहरूमा पनि ठुल्ठुला प्लान्टेसनहरूमा मैले यस्तै सामूहिक खेती गर्नुहोस्, अगाडि बढ्नुहोस् र मैले घेरबारको निम्ति भनेर लगभग 250 क्विन्टल त मैले अब ग्याबिन नै मैले यहाँ गाउँपालिकामा ल्याएको छु। त्यो अब 2-4 दिनमा एउटा मेसिन आउँदैछ, 2-3 जना हामी मेसिन बुन्ने मान्छे ल्याउँदैछौँ, त्यो ग्याबिन बुन्ने मान्छेहरू। मैले ठुल्ठुला 10-15 जना 20 जना किसानहरूको जग्गालाई एउटा सगोलमा राखेर वरिपरि घेरबार बनाउने र त्यहाँभित्र फेरि त्यहाँका जनताहरूलाई एकमुष्ट ढङ्गले अब यस्तो किसिमको जोन सुपर जोनको ढङ्गले खेती गर्ने वातावरण बनाउन खोजिराखेको छु। जस्तै हामी 11वटा वडामा अब सबै वडाहरूमा हामीले प्रत्येक वडामा एक एकवटा अब उत्पादन गर्नको निम्ति निर्णय गरेका छौँ र केही ठाउँमा अहिले बजेट पनि व्यवस्थापन गरेका छौँ। जस्तै अहिले हामीले वडा नम्बर 5 मा आलु खेतीको निम्ति उता चाकपायालाई हामीले जोन बनाएर कृषिबाट बजेट व्यवस्थापन गरेर त्यहाँका किसानहरूलाई हामीले त्यहाँ ट्रेनिङ दिएर अहिले आलु खेती गरिरहनु भएको छ। त्यहाँ किसानहरू खुसी हुनुहुन्छ। त्यस्तो तरिकाले अगाडि बढ्न खोजेको छु र यो खेती जुन आलु खेती आफैमा अहिले खतियारको निम्ति यो पाठ सिकाउने किसिमको खेती भएको छ। यस्तै किसिमको खेती अगाडि बढाउनुपर्छ भन्नेमा छु म। यसको लागि उहाँहरू किसान साथीहरू हामीसँग आएपछि हामीले सम्भवतः उस्तै पऱ्यो भने केही न केही हामीले आर्थिक रूपबाट पनि सपोर्ट गर्ने मनसाय गरेका छौँ। मैले उहाँहरूको अहिले उत्पादन गरेको वस्तुहरू बजारीकरण भएन भने फेरि किसानहरूको मन अब फेरि कुरिने र फेरि खेती नगरौँ जस्तो लाग्ने परिस्थिति हुने सक्ने सम्भावना छ। त्यसैले मैले अब उहाँहरूसँग बोलाएर छलफल गरेर आवश्यक पऱ्यो भने 10-20% बढी नसके पनि 10-20% गाउँपालिकाबाट ढुवानी खर्च समेत व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमको मनसाय गरेको छु। यसको लागि म किसान साथीहरूसँग छलफल गर्न बाँकी छ। अब उत्पादित वस्तुहरू भर्खरै अस्ति एक दुई भारी यहाँ बजारमा ल्याएका थिए। कस्तो छ त उत्पादन भयो सोद्धाखेरि राम्रै उत्पादन हुने सम्भावना छ भन्नुभएको छ। त्यसैले मैले उहाँहरूले गाउँपालिकासँग जोडिनु भयो भने उहाँहरू बजारको लागि कुनै ठाउँमा सोधपुछ गर्नुपर्ने भने गाउँपालिका अध्यक्षको हिसाबले मैले बजारीकरणको निम्ति मैले प्रयास गर्ने वातावरण बनाएको।